हाम्रो चाहिँ अब यहाँनिर नयाँ साकेला थान निर्माण गर्न लागिरहेका छौँ हामी। यो बाउ सांस्कृतिक पार्कको एक यता उँभोपट्टिको डाँडामा यहाँ चाहिँ हामी सबै राई समुदायहरू छौँ आज। हुन त यहाँ अरू पनि आउनुहुन्छ होला एकछिनमा, तर यहाँ चाहिँ अब हाम्रो काका बडाबाबुहरूले यो चाहिँ ठाउँ चाहिँ यहाँ चोइस गरिसक्नु भएको छ र यसलाई हामीले 2 दिन 3 दिनभित्रमा चाहिँ खडा गरिसक्नुपर्ने छ होइन। त्यही भएर यो चाहिँ अब यस्तो तरिकाले यहाँनिर चाहिँ हामी बनाउँछौँ होइन। आज हाम्रो सुरुवात हो, मान्छेहरू चाहिँ अब धेरै नै छन्, त्यही हो।
पानी चेपिहाल्छ।
हो साथी।
अब साकेला थानको रेडी हुँदैछ, यो गोलो घेरामा बनाइँदैछ। यतिको लेभल चाहिँ उठाइसक्यौँ। जनसहभागिता निकै छ हाम्रो होइन।
कुमारी बाबु।
ल आजको हाम्रो लगभग 30 जनाको जमतले चाहिँ हाम्रो साकेला थानको नयाँ सुरुवात गर्दैछौँ। हामीले चाहिँ एउटा गुरिलो सिस्टममा त्यो वाल लगाएर अर्ग्यानिक तरिकाले बनाउनेतिर लगिरहेको छौँ। भाइले यहाँ कतिजना भयो भन्ने कुरोहरू हिसाब टिप्दैछ। यता हाम्रो यो पार्कको अध्यक्ष त भन्नु सचिव। हाम्रो संस्कारलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। हाम्रो साकेला आगुनदेखि यहीँ हुन्छ सुरु। हाम्रो काका राम्रो छ। यो चाहिँ हामीले लगभग लगभग लेभल पुगेको होला। यो लेभल पुगेको हो अब लगभग लगभग यो हाम्रो लेभल चाहिँ पुगिसक्यो। अब यो माथि चाहिँ हाम्रो साकेला थान हुन्छ, कसरी गरिन्छ भन्ने कुरोहरू हामी चाहिँ एकदम बिल्कुलै नयाँ पुस्ताले खोजेको। हामी जति पनि देख्नुहुन्छ सबै हामी चार पाछाको राईहरू छौँ। कोही चामलिङ, कोही चौरासे, कोही यहाँ हुनुहुन्छ साम्बेवा राई, मामफाङ राई होइन। हाम्रो जम्मा त राम्रो छ।
झम्पल मात्रै लिएर उभिएको छु, तर काम चाहिँ गरेर बसेको छु है। फेरि सुन्नु होला है, म जतिको खट्ने जिर्मनेमा छैन है, बुढै भए पनि।
यो पनि हो।
52 वर्ष पुगेँ, तर म यहाँ कतिसम्म गरेको छु, यहाँ हेरिहाल्नु होला है।
रत्न राईको यहाँ झ्याम्पल
उहाँ गरिसक्नु भएको छ।
हाम्रो चाहिँ यो साकेला थान, जसमा हामी देख्न सक्छौँ यहाँनिर जिरमलेको चाहिँ साकेला थान हो। यता यो डाँडामा पर्छ, जसमा यो एरिया निकै नै सुन्दर छ। यो एरिया तपाईँहरू आउन सक्नुहुन्छ यहाँ घुम्न। देख्न सक्छौँ हाम्रो ठाउँ।
थानको स्थापना हुँदैछ। हामी राख्छौँ, कसरी राख्छौँ, कसरी राखिन्छ भन्ने कुरो चाहिँ हामी यही भिडियोमा देखाउँछौँ, सुरुदेखि अन्त्यसम्मको भिडियो। जनश्रममा चाहिँ हाम्रो भाइहरू यति राम्रो खटेको छ, तर यहाँ राई मात्रै छैन, हाम्रो लेप्चा भाइहरू पनि बहुत खटिरहेको। सांस्कृतिक भएकोले गर्दाखेरि सबैजनाको सहयोग छ। यहाँ एकजना हाम्रो श्रेष्ठ पनि हुनुहुन्छ, डुकबिर प्रधान, उहाँले पनि राम्रो सहयोग दिइरहनु भएको छ साकेलाको लागि। हामी उहाँलाई पनि सम्झिन चाहन्छौँ।
त्यहाँ स्थान चाहिँ
स्थापित गर्दैछौँ। अरू अरू ठाउँ राखिसक्नु भएको छ होइन।
अब हामी पनि राखौँ भन्ने कुरो हो। सबै ठाउँमा साकेला नाच्दाखेरि हामी यहाँको राईहरूलाई पनि यो कुरोहरूले चाहिँ प्रभाव चाहिँ पारेको हो, तर हामी यो कुरोमा अलिकति ढिलो भयो।
होइन
अब चाहिँ नढानु है, नलगाउँ यता।
होइन हजुर, उता सुन्नु मामा हजुर, यो चाहिँ हाम्रो साकेला थानको देवल, यो चाहिँ छुट्टै देवल हाल्नु पर्यो।
भयो, अब नमिलेकोलाई पछि मिलाउँ।
छुट्टै देवल नभन्नु न त्यसरी।
यो ढुङ्गाहरू पञ्चर आइदिन।
लाने लाने हो।
हाम्रो भाइले पनि बोक्दैछ साकेला।
हुनाले गर्दाखेरि बाबा के भन्दो रहेछु भने त ज्वाइँ चेलाहरूलाई साहेबहरूलाई एउटा जातित्वमा साकेलाको स्थापना गर्नलाई अब हजुरहरूको जग्गा जमिनमा हामीले एक किसिम उपद्रव पनि गरिल्यायौँ। हुनु त अब रोङ छ मध्येमा त अब तपाईँहरूकै टिपट थलातिर तपाईँहरूको हजुरहरूको हुनुहुन्थ्यो रहेछ भनेदेखि त हामी त अलग्गको मानिस हो भनेदेखि अचानक अब त्यसरी नमिल्दाखेरि अचानक तपाईँहरूको स्थापनामा ठाउँमा हामीले केही ठाउँ पाउँछौँ कि भनेर बाबा बिन्ती पनि बिछाउँदैछौँ। र हजुरहरूको ज्वाइँ चेलाहरूको जग्गा जमिनमा शिर पनि नखस्यो अरे, हजुरहरूको शिर पनि नखस्यो अरे। अब के कति पर्थ्यो तपाईँहरूको, अब हानि नोक्सानी कति के भयो होला, अब छँदैछ, सबैले देखेकै छ। अनुमानित लगभग निकै नै क्षति भएको छ। र पनि बाबा एकछिनलाई हजुरहरू पनि केही मानिदिनुहुन्छ कि बुझिदिनुहुन्छ कि भनेर हामी चाहिँ आपतकालीन परेर हामी
त्यसो त मानिन्छ नि, अब के गर्नु, दिनुपर्ने
हजुर
राई किरत पऱ्यौँ बाबा भनेर अब ठाउँ यसो खोज्दाखेरि पाएनौँ, समयले पनि पाएनौँ। अनि बाबा यसो हेर्दै खोज्दै जाँदाखेरि अलिकति सजिलो ठाउँ छिटो पिटो पनि हुने।
हामीलाई अलिकति यो रमाइलो डाँडा काँडा पनि चाहिएको भएर हुँदाखेरि बाबा
अब भोलिको कार्य अब आजको महँगाई बाबा यसमा चाहिँ हामी पनि मागी पाउँछौँ कि चोरी खाइहाल्यौँ बाबा।
हामीले त हजुरहरूलाई बिन्ती विषयमा
हजुर, पाउनुहुन्छ पाउनुहुन्छ तपाईँहरूले पाउनु।
बाबुबाजेको पालमा त हाम्रो आफ्नो आफ्नै घरभित्र आफ्नै घरको कुलाकुलालाई अहिलेसम्म मान्दै ल्याउँदै गर्दा आज त अहिले सबै ठाउँबाट अब हामी चाहिँ सबैजना हाम्रो जनजातिभित्रैबाट भनौँ न, अब राई जाति त हामीले धेरै पाछा पाछा सामै सामै पनि फरक फरकको पनि सबैजना एकै ठाउँ गर्नलाई यो मिल्ने भएको कारणले गर्दाखेरि हामीलाई सबै ठाउँमा यो साकेला भन्ने एउटा
थर थरको
भनेको हामी 6 पाछाको भयौँ भनेको हाम्रो पाछा पाछा हुन्छ राईहरूको। नौला किराँतको आफ्नो आफ्नो पाछा हुन्छ, लोली बोली पनि फरक फरक हुन्छ बाबा भनेदेखि अहिले चाहिँ गएर चाहिँ यो हुन त यो त कसले भने जस्तो यसो नक्कल भर्रा गरे जस्तो पनि देखिन्छ।
के छ बाढी?
भने यसमा चाहिँ हजुरहरूले पनि यसमा गुनासो पनि मानिदिनु भएन, आपत्ति पनि जनाइदिनु भएन बाबा।
गुनासो
भने
हरेक रीतिथितिलाई मिलाएर तयारमा बसिदिनु भयो। भेटी एउटा चारधाम हो होइन, यो भनेको एउटा जग्गा तपाईँहरूलाई यो चाहिँ एरिया कति अब तपाईँहरूले यहाँ गर्नुभएको छ अथवा यता बढाउन सक्नुहुन्छ होइन। त्यसमा चाहिँ हामी रोङको जग्गा तपाईँहरूको लागि देउताको थपना होइन बनाउनको लागि, मन्दिर बनाउनको लागि हामी हाम्रो तर्फबाट तपाईँहरूलाई एकदम खुसीको साथ आत्मा खुसी मन खुसी भएर जिम्मा दिएको छौँ है।
आत्मा खुसीले तपाईँहरूलाई
भाषा संस्कृतिलाई एकदम फलोस् फुलाउनु पर्छ राम्रोसँगले होइन, गर्नुहोस् भनेर हामीले एकदम हामी दाजुभाइ भएर एकदम खुसीको साथ तपाईँहरूलाई यो जग्गा जमिन जिम्मा लगायौँ हामीले खुसीको साथ।
आजबाट तपाईँहरूलाई जिम्मा लगायौँ है।
हजुर,
यसमा कुनै पनि प्रतिबन्ध छैन
प्रतिबन्ध
छैन छैन।
बाबा।
छैन।
अब हाम्रो सुरु भयो भने त साकेला, आज साकेला थानको उत्पत्ति। अब हामी चाहिँ यहाँबाट
अनि दिवादीमा हाम्रो पापाहरूले नै गरी ल्याउनु भएको भए त कता कता हामीलाई सजिलो पर्थ्यो त्यो।
सजिलो हुन्थ्यो नि।
विजय कापा आइ यता आइ त।
हाम्रो चाहिँ पुरै अब साकेला थानको स्थापना आज चार थुम्काको राईहरू, 84 राई होइन, यो होइन है, यता साम्बेवा, यता हाम्रो चामलिङ, यता हाम्रो मामहाङ। चामलिङ होइन त नि, 12 छ चामलिङ। एकछिन नबजान। यो चाहिँ
म खेताला पाकमा हिटमा
हाम्रो चाहिँ अब यो नयाँ साकेला थान स्थापना गरियो।
काट्ने सहित दिनु ल मलाई।
गाड्ने पनि सिकौँ है, कता कता गाड्ने हो।
पछि गर्दा चाहिँ तल्लोपट्टि गाड्नु।
यो उधौली उभौलीमा यसरी गर्दा छ नि त।
अहिले उभौली।
अहिले त्यही भएर उँधोबाट पूजा गर्ने भएर त्यसरी गाडेको भन्ने कुरो बुझ्नु पर्यो।
फर्के फर्के गर्दैछ।
हामीले चाहिँ यसलाई यसरी चाहिँ स्थापित गरियो साकेला थान किराँतहरूको, नौनाथ किराँतको एकै ठाउँ पूजा गर्ने साकेला थान स्थापित गरियो है आजदेखि।
यो खाएको चाहिँ कुसुम्ने कोठाको
तेरो आमालाई देखाएर रोला नि भनेको।
बहुत खुसी छ है, खुसी छ नि त साकेला थान राखेर। कस्तो निराश भएर बसेको छ्या।
खुसी छु मरे है।
आन्टी पनि खुसी छ नि हौ। धेरै काम चाहिँ भएको छैन नि आन्टी, यति भन्दै सकियो त।
त्यो सौदा पुग्यो सबै तलबाट अप भएन।
मेन्टेन त हामी जसरी पनि गर्छौँ नि त काका, नरिसाउनु न।
सोध्नुपर्छ खोज्नुपर्छ पहिले
सबै कुरा नयाँ बुढाहरूलाई सोद्धा थाहा छैन जस्तै।
सुरुवात हो हुन त।
हल्ला नर्मल अब सुरु भयो।
तर आज नयाँ हो, सालदेखि त अलिक छुट्टै हुन्छ।
12 नबजाउँ है, 11 त बजी नै गएछ।
बज्यो होला निकै समय भयो।
बाबुरामा गयो
खोइ टोपी चाहिँ यो टोपी तल छ।
भाइ टोपी लिएर साकेला राख्दाखेरि चाहिँ के के सामानहरू चाहिन्छ भन्ने कुरो चाहिँ यहाँ देखिन्छ क्या होइन। कुनै ठाउँमा पछि नयाँ ठाउँमा उत्थान गर्नु पऱ्यो भने हाम्रो अतिथि बहिनीहरू भोक लागिसक्यो होला। यहाँको स्थापनाको बारेमा चाहिँ भोलि एउटा ब्यानर आउँदैछ। हामीले चाहिँ यहाँ माथि नपसिदिनु ल भनेर एउटा यहाँ टेक्ने चाहिँ बनाउनु पर्ने हो ल।
उनका साइबाची नानीची
यताबाट पनि गर्दै म खिचिसकेको छु।
उहा मिनाङ हिँड्दा खा मुमकिना नु रहेछ नि मिङाङा रहेछ कि नना। उनका चाहिँ हान सुम्निमा पारु हाङ्दा आराङ डाङकाङे अयुङसा टाढा रहेछ आन सुचुम युङकाङे नुमा चाहिँ साकेला लुङ हान आन खिम्दा ना दाबिया लुङ ओको चाहिँ समाचो साकेला लुङ हो नि बाबा।
साकेला लुङ साकेला।
खोन किन नखादा अयुङ चिर छ सुम्निमा पारुहाङ सिड्नी भन्दा आइमी उधौली दा यु मिङे रहेछ।
ए बबनी कोछेलो भदै तर बबनी ल खाना यानि बबनी ल नानी। म त बोल्नै लाज लाग्छ, छोरालाई पनि दाजु बाउलाई पनि दाजु।
जानी जानी खाना नि अनि
भदै पराले अनि पहिलेकै बबनी लौ किन
भदै भदै निलाई सिकाउनु पर्ने आफै दाजु नि अनि उनका वानी वानी मिनगाङा निकी नाना
दिरा
रुम्नी तामी ओकोची निरुम चम्ने सान छिटो खानै जेठान लुलु मुको टप राजा
उडिसान यो को हो? होइन होइन,
अब हाम्रो नाच्नु सुरु हुन आँट्यो है।
मिलाउनु चाहिँ पर्यो नि।
कम्ती भएछ नि। होइन यति नै हो। दामी छ, दामी दामी। ल ल ल ल ल ल ल।
बिमारा त आउनु नि, के भएको?
ओ बिमला बाहिर त, बिमला। अँ यसले ल्यायो पारा चाहिँ।
जामै टोपेर सिलाउनु खेत छ आज।
ल्या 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 काइनाले बिचा काइनाले ल्याए पारा।
दाजुलाई माग्नु न।
अहिले आजको दिन भएन पनि भन्नु मिल्दैन।
अरू त होस् हात
के छ झट्टारेको हो? भएन, तालमा पो भन्नु पर्यो त।
यता हेर्नु त, यता हेर्नु न, यता हेर्नु।
भरे आन्टीले मार्छ, अघि फोन गरिरहेको थियो क्या, कान्छालाई धेर नदेऊ भनिरहेको छ।
ग्लास पनि दिएछु, एक्स्ट्रा ग्लास राख्नु यसलाई चाहिन्छ क्या।
बाहिर 1 रुपियाँ भएर त त्यो जग्गा आइसकेको छ बाबु।
खत्तम, bye bye, tata, good bye, गया।